आज असोज 3 अर्थात् संविधान दिवस, राष्ट्रिय एकता दिवस। 2072 सालमा आजकै दिन संविधान सभाबाट नेपालले संविधान पाएको थियो। आज संविधान निर्माणको एउटा मुख्य नायक सुभाष चन्द्र नेमाङ संविधान सभाका तत्कालीन अध्यक्ष हामी बीच हुनुहुन्न। उहाँले छोडेर जानुभएको उहाँको अवसानपछि, उहाँले यो को देहावसानपछि पहिलो संविधान दिवस मनाएर दोस्रो संविधान दिवसमा आइपुग्दा मुलुकले अत्यन्त जटिल समस्याको सामना गर्नु परेको छ। भदौ 23 गते भएको प्रदर्शनमा प्रहरीको गोलीबाट मारिएको भनिएका तर तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान सभा दिवसकै दिन आफ्ना विज्ञप्ति मार्फत सार्वजनिक गर्नुभएको छ, प्रहरीलाई गोली हान्न आदेश दिइएको छैन र प्रहरीले गोली चलाउनुभन्दा पहिला स्वचालित हतियारबाट गोली चलेको अवस्था छ। यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ भनेर संविधान सभाकै दिन आजै नेपाली जनतालाई सम्बोधन गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण सम्पन्न गरेर स्वदेश फर्किएको एक साता नबित्दै पदत्याग गर्नुपर्यो। जेनजी युवा पुस्ताको मागमा अगाडि बढाइएको भदौ 23 गतेको आन्दोलनमा घुसपैठ भएका अराजक तत्त्वहरूले चलाएको गोली र सुरक्षाकर्मीको अति बल प्रयोगबाट 19 जना निर्दोष नेपाली युवा विद्यार्थीहरूको ज्यान गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गते राजीनामा दिनुभयो। पदबाट राजीनामा दिएपछि भदौ 24 गते अराजक घुसपैठिया समूहले मुलुकमा वितण्डा मचायो। नेपाली आकाशमा धुवाको मुस्लो उड्यो, संसद भवन खरानी बन्यो, सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्रीको निवास जल्यो। व्यक्तिका भौतिक संरचनाहरू, व्यक्तिका घरहरू जलाइए। राजनीतिक दलका नेताहरू, खास गरी नेकपा एमालेको केन्द्रीय कार्यालय खरानी बनाइयो र राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूको निजी सम्पत्तिमा आगजनी गरेर खरानी बनाउने काम भयो। अन्य दलका नेताहरूको घर पनि जलाइए, तर राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरूको नेताहरूको घरमा क्षति पुर्याइएन। यसको अर्थ जेनजी युवाको आन्दोलनमा घुसपैठ गर्ने तिनै पूर्व राजावादीहरू र नयाँ भनिने दलहरूले योजनाबद्ध रूपमा राजनीतिक दल र नेताहरूको निजी सम्पत्तिमा निशाना बनाएको प्रष्टै देखिन्छ। मुलुक यति धेरै क्षति बन्यो, यति धेरै क्षति पुग्यो कि भदौ 23 गते सुरक्षाकर्मीले चलाएको गोली लागेर निर्दोष नेपाली युवाहरूको ज्यान गएको आक्रोश सडकमा पोखियो र जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई भदौ 24 गते नक्खु कारागार तोडेर निकाल्ने र देशभरिका झन्डै 17,000 अपराधीहरू निकाल्ने जुन काम भयो त्यसले मुलुकमा तबाही मचायो। त्यो घटनापछि नेपाली सेनाको सुरक्षामा प्रधानमन्त्री पदबाट राजीनामा दिएर बालुवाटारबाट सिधै नेपाली सेनाको सुरक्षामा रहनुभएका तात्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संविधान दिवसको ठिक अघिल्लो दिन असोज 2 गते
सेनाको ब्यारेकबाट भक्तपुरको गुन्डुमा डेरा सरेसँगै असोज 3 गते संविधान सभाको दिवस।
सार्वजनिक हुनुभयो। संविधान दिवसको अवसर पारेर ओलीले आफ्नो मुख खोल्नु भएको छ। उहाँले नेपाली जनतालाई सम्बोधन गर्दै, नेपाली युवाहरूलाई सम्बोधन गर्दै काजी भीम मल्लको इतिहास सम्झाउनु भएको छ। नेपालको हितमा काम गर्दा आफू विरुद्ध खनिएको र युवा पुस्तामा जेनजी आन्दोलनमा घुसपैठ भएर मुलुकमा तबाही मचाउने घुसपैठिया शक्तिहरूले खेलेको ओलीको प्रष्ट भनाइ छ।
केपी ओलीले आज इतिहास सम्झाउँदै आफूलाई भीम मल्लसँग तुलना गरेका छन्। काजी भीम मल्ल, जसले सीमा विस्तार गरेर देश फर्किए, तर स्वागत होइन, टाउको काटियो। शताब्दीपछि ओली, जसले चुच्चे नक्सा जारी गरेर हराएको भूगोल फिर्ता ल्याउने साहस गरे, उनी पनि सत्ताबाट हटाइए। तर यो संयोग थिएन। ओली भन्छन्, यो त पुरानो स्क्रिप्टको नयाँ मञ्चन हो। सीमा पारीबाट लेखिएको, भित्री मिले मतोले सजिएको, राष्ट्रको सार्वभौम सत्ता निमोट्ने सुनियोजित धोका। इतिहासले पात्र बदल्छ, तर षड्यन्त्र गर्ने हात उही रहन्छन्। भीम मल्लदेखि ओलीसम्म राष्ट्रवादको मूल्य सधैँ एउटै, बलिदान।
ओलीले आज जारी गर्नुभएको विज्ञप्तिमा भन्नुभएको छ, दिदीबहिनी तथा दाजुभाइहरू, आज संविधान दिवस। नेपाली जनताले 70 वर्षसम्म सङ्घर्ष गरेर आफैले निर्वाचित गरेको संविधान सभाले बनाएको संविधान जारी गरेको दिन। लोकतान्त्रिक गणतन्त्र, सङ्घीय समावेशी व्यवस्था र जनताका अधिकार स्थापित भएको दिन। यो संविधान दिवस, यो संविधान निर्माण गर्दा हामीले भोगेका चुनौती तपाईहरूको सम्झनामा ताजै छ। नाकाबन्दी र देशको सार्वभौम सत्तामाथि उत्पन्न चुनौतीलाई समेत परास्त गर्दै संविधान जारी भएको थियो। तसर्थ नेपालको संविधान नेपाली जनताले आफैले आफ्ना निम्ति लेखेको भविष्य रेखा हो। संविधान जारी भएपछि नेपाललाई कसैले नाकाबन्दी लगाउन नसक्ने गरी भूपरिवेष्टित देशलाई भूजरित बनाउन उत्तर दक्षिण जोड्ने यातायात संरचनाहरू बनाइरहेका थियौँ। उत्तरी छिमेकी देशसँग पनि यातायात पारवन सम्झौता गरेका थियौँ। हाम्रो सार्वभौम सत्ताको सामर्थ्य विस्तार गरेका थियौँ। हाम्रा विकास संरचनाहरूको जग बसालेका थियौँ। अर्थतन्त्र तङ्ग्रिँदै थियो। गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो। आह्वानकर्ताले भने झैँ त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। यति बेला हामी हाम्रो संविधानमाथि ठूलो आक्रमण भएको अवस्थामा छौँ। प्रधानमन्त्रीबाट मेरो राजीनामापछि सिंहदरबार जलाइएको छ, नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ। जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनीतिक दलका कार्यालय, तिनका नेता कार्यकर्ताहरूको घर, व्यक्तिगत सम्पत्ति छानी छानी खरानी बनाइएको छ। यसको पछाडिको षड्यन्त्रबारे आज म धेरै कुरा भन्दिनँ, धेरै कुरा समय आफै बयान दिनेछ। हाम्रो देश बनिरहेको थियो कि बिग्रेको थियो वा देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश बिस्तारै विस्तार मात्रै गरिएको थियो। यी सबै कुरा हाम्रो नयाँ पुस्ताले आफै महसुस गर्नेछ। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाज आज देश बाहिरको अनुमति बन्द हुनुलाई के ठान्ला, यो पनि समयले महसुस गराउनेछ। हाम्रो नयाँ पुस्ताले आफै बुझ्नेछ। तर यो कुरा समय सधैँ बुझ्नु पर्नेछ। नबुझेमा हाम्रो देशको सार्वभौम सत्ता इतिहासमा मात्र रहनेछ। हाम्रा युवाहरूले काजी भीम मल्लको मृत्युदण्ड बारेको इतिहास पक्कै पढ्नु भएको छ। देशको सिमाना विस्तार गरेर फर्केका भीम मल्ललाई देश फर्कन साथ काटिएपछि पछुताउने मात्र विकल्प बाँकी रह्यो। यथार्थभन्दा बाहिर गएर विस्तार गरिएका असन्तोषका परिणामहरू पछुताउन मात्र काम लाग्छन्। त्यस पछुतोले नै बनिरहेको देश झन्झन गाढा सम्झना गराउनेछ। हामी सबै पुस्ताका नेपाली एकजुट हुनुपर्दछ। सार्वभौम सत्तामाथि गरिएको प्रहार सामना गर्न र हाम्रो संविधानको रक्षा गर्न। सार्वभौम सत्ता हाम्रो अस्तित्व हो भने संविधान हाम्रो स्वतन्त्रताको कवच हो। हाम्रो एकताले नै देश सामु उत्पन्न यो अकल्पनीय सङ्कटबाट फेरि देशलाई उठाउन र जोगाउन सक्छ। मेरो सबैमा अपिल छ, संविधान जोगाउँ, सार्वभौम सत्ताको रक्षा गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काजी भीम मल्लको इतिहास सम्झाउनेदेखि संविधानको रक्षासम्मका विषयहरू उल्लेख गरेर संविधान दिवसका दिन, संविधान दिवस तथा राष्ट्रिय एकता दिवसका दिन जुन अपिल गर्नुभएको छ, वास्तवमै नेपाली युवा पुस्तादेखि सम्पूर्ण नेपाली नागरिकहरूले यो विषयलाई गम्भीरता साथ सोच्न जरुरी छ। अन्यथा हामी नेपालीहरू आफ्नै देशमा पराधीन बन्नुपर्ने अवस्था छ। आन्दोलनमा सरकारले गोली हान्न आदेश नदिएको र स्वचालित हतियार चलाएर निर्दोष युवाहरूलाई मारिएको भन्ने तात्कालीन प्रधानमन्त्री केपी ओलीको वक्तव्यले सबैको मन सिरिङ्ग बनाएको छ। को हो घुसपैठ गर्ने र नेपाली निर्दोष युवाहरूलाई हत्या गर्ने? त्यो हत्याको जगमा नेपाल विनाश गर्न को लागेको थियो? यसको निश्चय नै गम्भीर ढङ्गले छानबिन जरुरी छ। जनता टाइम्स डट कमका लागि गणेश बस्नेत, काठमाडौँ।